नमस्कार, योहो खबरमा स्वागत छ। नेपाली कांग्रेसको महासमिति बैठक काठमाडौँमा सुरु भएको छ। पुस 3 गतेसम्म चल्ने महासमिति बैठकमा आर्थिक, सांगठनिक र राजनीतिक प्रतिवेदन पेश हुनेछ। पार्टीको संशोधित विधान पनि महासमिति बैठकमा छलफलका लागि पेश गरिनेछ। बैठकमा देशभरबाट निर्वाचित महासमिति सदस्य तथा जिल्ला सभापतिहरू, भातृ र शुभेच्छुक संस्था, मनोनित महासमिति सदस्य, विदेशस्थित जनसम्पर्क समितिका प्रतिनिधि, निवर्तमान केन्द्रीय सदस्य तथा पर्यवेक्षक गरी 1700 जना प्रतिनिधि सहभागी छन्। केन्द्रीय सदस्य तथा महासमिति सदस्य नरहेका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरू पनि बैठकमा सहभागी भएका छन्। सभापतिमा शेरबहादुर देउबा निर्वाचित भएपछि पहिलो पटक महासमिति बैठक भएको हो। महासमिति बैठकलाई सम्बोधन गर्दै नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले पार्टीलाई सक्षम, सुदृढ र व्यवस्थित बनाउनु पर्नेमा जोड दिनुभयो। यस्तै अर्का केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले महासमिति बैठकले पार्टीलाई गुट उपगुटबाट माथि उठाउन सक्नुपर्ने बताउनुभयो। केसीले गुट उपगुटको अन्त्य नभएसम्म कम्युनिस्टसँग लड्न नसकिने भन्दै विगतमा भएका गल्तीबारे पूर्वाग्रह बिना समीक्षा गरिनुपर्ने बताउनुभयो। सहमहामन्त्री प्रकाश शरण महतले भने पार्टीभित्रको आपसी शत्रुतालाई अन्त्य गर्नुपर्ने बताउनुभयो। सहमहामन्त्री महतले एकले अर्कालाई शत्रु देख्ने प्रवृत्तिको अन्त्य नभएसम्म कांग्रेस ठूलो पार्टीको रूपमा स्थापित हुन नसक्ने बताउनुभयो। यस्तै उपसभापति विजय कुमार गच्छेदारले सरकार संविधान विपरीत हिँडेको आरोप लगाउँदै संविधानको संरक्षणका लागि कांग्रेस बलियो हुनुपर्ने बताउनुभयो। उपसभापति गच्छेदारले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान चपाउन थालेको टिप्पणी गर्नुभयो। कांग्रेसका अर्का केन्द्रीय सदस्य रामशरण महतले भने महासमिति बैठकले एकताको सन्देश दिन सक्नुपर्ने बताउनु भएको छ। महासमिति बैठकमा कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री तारानाथ राणाभाट, पूर्व उपसभापति गोपालमान श्रेष्ठ लगायत नेताहरूले बोल्नु भएको थियो। नेपाली कांग्रेसको महासमिति बैठकको चर्चापछि अब नेकपाको स्थायी समिति बैठक सम्बन्धी खबर। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदनमा नेता बामदेव गौतमले लिखित फरक मत राख्नु भएको छ। शनिबार बसेको स्थायी कमिटिको बैठकमा सचिवालय सदस्य गौतमले लिखित रूपमा आफ्नो फरक मत प्रस्तुत गर्नुभएको हो। उहाँले एउटा अध्यक्षले सरकार र अर्का अध्यक्षले पार्टी चलाउनु पर्ने मत राख्नु भएको हो। उहाँले पार्टी विधि र पद्धतिबाट चल्नुपर्ने मत राख्नु भएको थियो। बैठकमा प्रधानमन्त्री ओलीले राजनीतिक अवस्था र सरकारको काम कारबाहीबारे ब्रिफिङ गर्नुभएको थियो। यस्तै अध्यक्ष दाहालले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार प्रतिवेदनमा साङ्गठनिक एकीकरण, पार्टी तथा सरकार सञ्चालन र आगामी कार्यभारका विषयमा चर्चा गरिएको थियो। यातायात व्यवसायीहरू कम्पनीमा जाने म्याद फेरि थपिएको छ। शनिबार गृहमन्त्री रामबहादुर थापा अध्यक्षतामा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ सहितको संयुक्त बैठकले यातायात समितिलाई कम्पनीमा दर्ता गर्ने म्याद फागुन मसान्तसम्मका लागि थप गर्ने निर्णय गरिएको हो। यसअघि सरकारले वैशाखमा नै सिन्डिकेटको अन्त्य भएको घोषणा गरेको थियो। यातायात व्यवसाय राष्ट्रिय महासंघले हिजो मात्रै कम्पनी ऐनका केही दफा संशोधन गर्नुपर्ने र यातायात समितिका सम्पत्ति स्वत कम्पनीमा हस्तान्तरण हुनुपर्ने शर्त राखेको थियो। यातायात विभागका महानिर्देशक लावण्य ढकालले अन्तिम पटकका लागि समितिको म्याद थप गर्ने निर्णय भएको बताउनुभयो। उहाँका अनुसार अब व्यवसायको माग सम्बोधन गर्न कम्पनी ऐन संशोधन गरिनेछ। अब स्पोर्ट्स न्युज। काठमाडौँ किङ्स 11 तेस्रो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटको प्लेअफमा प्रवेश गरेको छ। आज किर्तिपुर स्थित त्रिवी मैदानमा भएको खेलमा भैरहवा ग्लाडिएटर्सलाई 7 विकेटले पराजित गर्दै काठमाडौँले प्लेअफमा स्थान बनाएको हो। शरद भेषवाकरको कप्तानीमा रहेको भैरहवाले दिएको 150 रनको लक्ष्य काठमाडौँले 5 बल बाँकी छँदा 3 विकेट गुमाएर पूरा गर्यो। काठमाडौँको जितमा अमित श्रेष्ठले 51 रन बनाए। त्यस्तै केभिन ओब्रायन रनमा 33 अभिजित रहे। यस्तै कप्तान रोहन मुस्तफाले 36 र सागर पुनले 13 रन बनाए। काठमाडौँका जितेन्द्र सिंह मुखियाले 2, प्रदीप साहु र केभिन ओब्रायनले 1-1 विकेट लिएका थिए। जितसँगै काठमाडौँ एक खेल बाँकी छँदै 6 अङ्क जोडेर प्ले अफमा पुगेको छ। पराजित भैरहवा यसअघि नै 3 खेल जित्दै प्ले अफमा पुगिसकेको छ। खेलकै अर्को प्रसङ्गमा पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा थ्रीस्टार क्लब दोस्रो स्थानमा उक्लिएको छ। शनिबारको खेलमा मछिन्द्र विरुद्ध 1-0 को जित निकाल्दै थ्रीस्टारले दोस्रो स्थानको सङ्कटासँग अङ्क बराबरी गरेको हो। शीर्ष स्थानको मनाङको 24 अङ्क हुँदा दोस्रो स्थानमा रहेको थ्रीस्टार र तेस्रो स्थानको सङ्कटाको समान 21 अङ्क रहेको छ। थ्री स्टारको पहिलो हाफको 11औं मिनेटमा पेनाल्टी मार्फत गोल गरेको थियो। मछिन्द्रको गल्तीमा थ्री स्टारले पाएको पेनाल्टीलाई रञ्जित धिमालले गोलमा परिणत गरेका थिए। त्यसपछि पहिलो हाफ र दोस्रो हाफमा थप गोल नभएपछि सुरुमै गरेको गोलले थ्री स्टारलाई स्पष्ट 3 अङ्क जिताउन सफल भयो। शनिबारको खेलसँगै ए डिभिजन लिगमा 8औं चरणका खेल पनि सम्पन्न भएका छन्। अब 9औं चरणको खेल सोमबारदेखि सुरु हुनेछ। योहो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।